दुर्घटनाको कारणले गर्दा मृत्यु नहोस्। बुझ्नु भएको छ? अर्को कुरो तपाईँले के बुझ्नु पर्यो, हामीहरू गाउँघरमा साइकल चलाउँछौँ, तपाईँहरूको उमेरको मान्छे साइकल चलाउँदा छरिएर पुरा यो ब्लक गरेर बाटो जाम गरेर साइकल नचलाउँ। साइकल चलाउँदा पनि एकपछि एक, एकपछि एक, एकपछि एक कमिलाको ताती चाहिँ साइकल चलाउँ। कुरो बुझ्नु भएको छ? मोटरसाइकल चालकहरूले के कुरा ख्याल गरिदिनु पर्यो भने तीव्र गति जीवनको क्षति। के रे? तीव्र गति जीवनको क्षति। हतार नगर्नु, हतार गरे भन्न सकिन्न, ढिलो गए अवश्य पनि पुगिन्छ। कुरो बुझ्नु भएको छ? लाइसेन्स प्राप्त गरेर मात्रै के गरौँ, गाडी चलाउँ। र तपाईँले आफ्नो लेनमा, तपाईँको यो बिच लेनमा भन्दा अर्कोको लेनमा गएर पनि कदापि मोटरसाइकल चलाउने र गाडी काम चाहिँ नगरौँ। र मोटरसाइकलमा दुईजना भन्दा बढी नहाल्ने, तिनजना चारजना हाल्ने, अनि लुकिङ ग्लासहरू पनि हाल्ने। के गर्ने रे? लुकिङ ग्लास भनेको सिसा, तपाईँको पछाडिबाट कुन गाडी आयो, बायाँबाट कुन गाडी आयो, दाहिनेबाट कुन गाडी आयो, त्यो के हुन्छ, त्यसले के हुन्छ, चालकलाई सन्देश दिन्छ। कुरो बुझ्नु भएको छ? त्यही भएर पैदल यात्रीले पनि ट्राफिक नियम पालना गर्नु पर्यो कि परेन? अनि के गाडीवाला, ट्र्याक्टरवाला, मोटरसाइकलवाला, बसवाला मात्रै ट्राफिक नियम पालना गर्ने हो र? पैदल यात्रीले पनि त आफ्नो बायाँ बायाँ साइड लाइन लाएर हिँड्नु परेन? छरेर हिँडिदियो भने पछाडिबाट गाडी आउँछ, हर्न मार्छ, तपाईँहरूले बाटो ब्लक गरिदियो भने के हुन्छ? दुर्घटना हुन्छ, मान्छे ठोकिन्छ, ज्यान जान सक्छ। कुरो बुझ्नु भएको छ? र सबैले भन्छ ट्राफिक नियमको पालना गरौँ, भन्नुहोस्। सबै नागरिकको परिचय दिउँ, आफू बचाऊ, दोस्रोको पनि बचाए।
Thank you sir.
Thank you.